शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा शक्ति स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 2 गते शनिबार, तदनुसार 16 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सदैव याद राख, धेरै गयो थोरै रह्यो, अब त घर जानु छ, यस फोहोरी शरीर र दुनियाँलाई भुल्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, निरन्तर कुन नशा रह्यो भने स्थिति धेरै फर्स्ट क्लास हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, निरन्तर नशा रहोस् मिरुवा मौत मलुका शिकार। हामी मलुक अर्थात् फरिस्ता बनेर आफ्नो मासुको साथ घर जान्छौँ, बाँकी सबै खलास हुनु छ। अब हामीले यो पुरानो छाला अर्थात् देहलाई छोडेर नयाँ लिनेछौँ। यो ज्ञान सारा दिन बुद्धिमा फुरिरह्यो भने अपार खुसी हुन्छ, स्थिति फर्स्ट क्लास बन्छ। गीत।
ये कौन आज आया सवेरे सवेरे, ये कौन आज आया सवेरे सवेरे, के दिल चौंक उठा सवेरे सवेरे।
अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि देहको भान तोड्ने पुरुषार्थ गर्नु छ। अब फर्केर घर जानु छ, त्यसैले बुद्धियोग घरसँग लगाइरहनु छ। नम्बर 2, गृहस्थ व्यवहारमा रहेर पढाइ पनि पढ्नु छ, डबल कोर्स लिनु छ, ज्ञानको स्नान र यादको यात्रा गर्नु र गराउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कोमलतालाई कमालमा परिवर्तन गरेर मायाजीत बन्ने शक्ति स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, शक्ति स्वरूप बन्नको लागि कोमलतालाई कमालमा परिवर्तन गर। केवल स्वयंका संस्कारहरूलाई परिवर्तन गर्नमा कोमल बन, कर्ममा कहिले कोमल नबन्नु। यसमा शक्ति रूप बन्नु छ। जसले शक्ति रूपको कवच धारण गर्छन् उनीहरूलाई मायाको कुनै पनि तीर लाग्न सक्दैन। त्यसैले तिम्रो अनुहार नयन चयनबाट कोमलताको सट्टा शक्ति रूप देखियोस् अनि मायाजीत बनेर सम्मान सहित पास भएको सर्टिफिकेट लिन सक्नेछौ। स्लोगनमा भन्नुहुन्छ, त्रिकालदर्शीको सिटमा सेट भएर हरेक कर्म गरेमा माया टाढाबाट नै भाग्नेछ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म शक्ति स्वरूप आत्मा हुँ, म शक्ति स्वरूप आत्मा हुँ। ओम शान्ति।